कति हो? 500? चढिसकेको छौँ। अब चाहिँ आज चाहिँ इटहरी एकदमै डेभलपमेन्टमा एकदमै अघि बढिसकेको म सम्पूर्ण अस्ति आगो लागेको ठाउँ पनि हजुरहरूलाई थाहा होला। नमस्ते, आजको हाम्रो भ्लग चाहिँ ओसियन पार्क स्पेसल रहेको छ। आज चाहिँ मन्डे भएर हामीले भतिज्नी र भान्जीलाई ओसियन पार्कमा केही मनोरञ्जन गराउनका लागि एनएनएस भ्लगद्वारा यहाँनिर लिएर आएको छौँ र आजको हाम्रो स्वीकार्नुहोस् यो एनएनएस भ्लगको अर्को ओसियन पार्कको प्रस्तुति। झिक्न गइराख्नु भएको छ यहाँ एटिएममा। अहिले चाहिँ हामी माछापुच्छ्रे ब्याङ्कमा आएको छौँ र दाइ चाहिँ यहाँभित्र छिर्नुभयो। दाइ चाहिँ यहाँभित्र पैसा झिक्न जानु भइरहेको छ र यो चाहिँ टक्क यहाँ कपाल काट्ने ठाउँमा यहाँ आइसक्नु भएको छ। भोटेपुलमा रहेको यो फेमस कपाल काट्ने ठाउँ। यहाँ हुनुहुन्छ हाम्रो दाइ कपाल काट्ने, एकदमै विगत लामो समयदेखि कपाल काटिराख्नु भएको छ। र निशान दाईको चट्ट राम्रो मिलाएर काटिदिनु त, ह्यान्डसम बनाइदिनु। मन लाग्यो भने यहाँ जय शम्भु हेयर कटिङ सेन्टरमा आएर यहाँ काट्न सक्नुहुनेछ। एकदमै हाम्रो दाइ दुईजना दाजुहरूले एकदमै राम्रो कपाल काटिदिनुहुन्छ। दाइको यहाँ हेयरको कपालको नौरान हुन गइरहेको छ। कस्तो कट काट्ने अरे दाइ? मुलेट?
हेयरस्टाइल।
ल, हाम्रो दाइले राम्रो काटिदिनुहुन्छ भन्ने आश गर्दछु। हजुरहरू पनि आएर यहाँ जय शम्भु हेयर कटिङ सेन्टरमा आएर कपाल काट्न सक्नुहुनेछ सैलुङमा। विगत लामो समयदेखि उहाँहरूले हाम्रो कपाल काट्दै आइराख्नु भएको छ हाम्रो दाइ। फेसियल हुँदैछ यहाँ। ह्यान्डसम भएर आज खै इटहरी जाने अरे दाइ। लगभग हामीलाई यहाँ 1 घन्टाभन्दा बढी समय लागिसकेको म सम्पूर्ण भ्युअर्सहरूलाई भन्न चाहन्छु। हाम्रो दाइले रेडी भइसक्नु भएको छ। लगभग हाम्रो 1 घन्टा जस्तो समय लगाएर हाम्रो दाजुले यहाँ दाइलाई यस्तो बेहुलाभन्दा कम बनाइदिनु भएको छैन। कहाँ जाने अरे दाइ अब हामी? यस्तो खतरा। कति हो? 500? महँगो महँगो कपाल काट्नु भयो हौ दाइ। आजको भ्लग चाहिँ हामी अब इटहरीसम्मको यात्रा रहेको म सम्पूर्ण भ्युअर्सहरूलाई भन्न चाहन्छु। र आज चाहिँ कति स्कुटीमा जानु भनेर आज चाहिँ दाजुभाइले सल्लाह गरेर बसमै जाने, साझा बसमै, पब्लिक बसमै जाने निर्णय गऱ्यौँ। र अब चाहिँ हामी भोटेपुल यहाँबाट नै हामी चढ्नेछौँ। र गाइज, आज चाहिँ हामी टक्क बसमा चढेर इटहरीसम्मको यात्रा रहेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी गराउन चाहन्छु। चढिसकेको छौँ र अब चाहिँ आज चाहिँ हाम्रो बसको यात्रा रहेको छ। जहिले स्कुटीमा हामी कता कता गए पनि आज चाहिँ दाजुभाइको निर्णयअनुसार साझा बसमै जाउँ भनेर आज इटहरीसम्मको हाम्रो यात्रा रहेको म सम्पूर्ण भ्युअर्सहरूलाई
मोटे, ओइ मोटे।
दाईको छोरी बत्तिसमी भएको ठाउँमा पुग्नेछौँ र त्यसपछि हामी डुल्न जानेछौँ। मिनटको बस यात्रापछि हलगडा आइसकेको म सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु। र अब चाहिँ हाम्रो पैदल यात्रा सुरु भइसकेको छ। गर्मी महिनाको मौसम सुरु भइसकेको छ र अबको पानी नपरेर इटहरी, धरान लगायत अन्य झापाको यो ठाउँहरूमा पनि एकदमै गर्मी बढिसकेको छ। र गर्मीको मौसममा एकदमै अहिले अब सिजन चेन्ज हुने भएकोले सम्पूर्णहरू बिरामी हुन सक्छन्। त्यस भएर सबैजनाले आफ्नो स्वास्थ्यको ख्याल गर्नु पनि एनएनएस भ्लग मार्फत हजुरहरूलाई बताउन गइरहेको छु। र यहाँ देख्न सक्नुहुनेछ हाम्रो सिस्टरहरू हिँड्दै हुनुहुन्छ बाटोमा। केही मिनटको हिँडाइपछि हामी चाहिँ फाइनल्ली दिदीको घरमा आइसकेको छौँ र अब चाहिँ यहाँ बहिनीहरूलाई लिएर हामी निस्किनेछौँ बाहिर इटहरीतिर।
ल।
यो स्कुलको फोटोमा बस्छ न।
ल।
हामी यहाँ इटहरी 4 सुनसरी विश्व आदर्श स्कुल अगाडि आइसकेको छौँ, जहाँ चाहिँ हाम्रो भान्जी नेन्सी ए ग्रेसी नेन्सी पढ्ने यो स्कुल यही हो।
गइन ग्रेसी।
र आज रिजल्ट थियो।
तिम्रो स्कुलको बारेमा के भन्दा?
आज रिजल्टमा ए प्लस ल्याउन सफल हुनुभएको भान्जीलाई एनएनएस भ्लग मार्फत बधाई व्यक्त गर्न चाहन्छु।
ए प्लस।
र कस्तो लागिरहेछ ए प्लस ल्याउँदा? के सर मिसहरूलाई के कस्तो भन्न चाहन्छु सर मिसहरूलाई?
राम्रो।
पछि हामी सफारीमा चढेर यहाँ स्विमिङ पुल ओसियन पार्कसम्म जाँदैछौँ।
रातो रङ्गिन साना हाम्रो जुदो कसरी
रोड इटहरी बजार।
इटहरीको बजारमा
इटहरी बजार यो
इटहरी एकदमै डेभलपमेन्टमा एकदमै अघि बढिसकेको म सम्पूर्णलाई भन्न चाहन्छु। र अस्ति आगो लागेको ठाउँ पनि हजुरहरू सामु म प्रस्तुत गर्न गइरहेको छु एनएनएस भ्लग मार्फत। हजुरहरूले आज सक्नुहुनेछ हाम्रो धरानदेखिको इटहरीसम्मको डाइरेक्ट एनएनएस भ्लग मार्फत। अस्ति आगो लागेको यही ठाउँ हो, होटेल बरेन भन्ने ठाउँ क्युएफएक्स। अस्ति आगो लागेको ठाउँ पनि हेर्न सक्नुहुनेछ एनएनएसमा। यही ठाउँमा अस्ति भर्खरै आगो लागेको थियो इटहरीमा केही हप्ता अगाडि।
मायाहरूको लुगा र सबै झोलो अरे।
र इटहरीमा गर्मीको मौसम एकदमै सुरु भइसकेको छ र मान्छेहरूको भिडभाड पनि देख्न सक्नुहुनेछ इटहरी बजार।
माया दिदीको।
यो अनि यो चाहिँ के भएर भएको यो? ढिलो भइरहेछ।
के भएर भएको भन त?
यो चाहिँ के अरे साइकल कुदाउँदा होइन के अरे साइकल कुदाउँदा ग्रेसी अगाडि बसिरहेको थिए अनि म पछाडिको सिटमा बसिरहेको थिएँ अनि उसलाई कुकुरदेखि डर लाग्छ अनि पछाडिबाट कुकुर भुक्दै कुद्दै आयो अनि ग्रेसी डराई अनि उसले म ऊ ओर्ली अनि म ओर्लेको थिइनँ, उसले मलाई नओर्लिकन त साइकल लडाएर भित्र पसी अनि मेरो यस्तो घाउ भएको हो।
अलिक ठुलो स्वरले भन्नाले। पक पक हुन्छ।
यो चाहिँ मलाई बोक्सीले टोकेको।
बोक्सीले कसरी टोक्यो?
खै राति।
राति सुत्दा तिमी राम्ररी सुतेन अरे नि त होइन? त्यही भएर।
तिमीलाई चाहिँ टोकेन बोक्सीले?
टोकेन।
टोकेन? ल अब हामी आइपुग्न लाग्यो।
गाइज, हामी चाहिँ केही मिनटको सफारी यात्रापछि हामी चाहिँ फाइनल्ली ओसियन पार्क आइसकेको छौँ र यहाँ स्विमिङको लागि एकदमै राम्रो रहेको म सम्पूर्ण भ्युअर्सहरूलाई जानकारी प्राप्त गर्न चाहन्छु।
कतातिर?
र आजको हाम्रो इटहरीको भ्लग स्वीकार्नुहोस्, यो एनएनएस भ्लगको अर्को नयाँ प्रस्तुति।
अहिले
कस्टम कस्टम कस्टम
लिनुपर्छ भने म मामुले त उतैको लिनु भन्नुभयो।
अघि
मामुले ऊ ग्रेसीले एउटा स्विमिङ कस्ट्युम बोक्नु मागेको थिएँ अनि त्यहाँदेखि पर्दैन उतै किनिदिनुहुन्छ भन्नु।
अनि एउटा भए पनि हुन्थ्यो नि त नि।
यहाँ चाहिँ काउन्टर रहेको छ,
ग्रेसीले त यही लगाउँछु ल म चाहिँ यो लगाउँछु तिमी चाहिँ उतै किन भन्नु।
यहाँ भाडामा दिनुहुन्छ होला त।
त्यो त केटाको त्यो हो त।
पुऱ्याएर फर्किहाल्छु नि दुईजना।
टिकट काउन्टरमा आएपछि हामी चाहिँ यहाँ दुईजना बहिनीहरू खेल्ने कुरा छ। को को खेल्ने यता स्विमरहरू यता
स्विमिङ कस्ट्युम छ। हेलो, हामी चाहिँ अब आइसक्यौँ अनि यहाँ चाहिँ टिकट काटेर हामी चाहिँ स्विमिङ कस्ट्युम लिँदैछौँ। अनि अब चाहिँ हामी अहिले स्विमिङ कस्ट्युम लगाएर भेटौँ ल, बाई। अब
भतिस रेडी हुँदैछ यहाँ स्विमिङ कस्ट्युम लगाएर।
गाइस, मैले चाहिँ स्विमिङ कस्ट्युम लिइसकेँ। अब उसो
अब चाहिँ हामी भित्र इन्टर हुँदैछौँ है। यहाँ दुईजनाहरू स्विमिङ खेल्ने भनेर हामीलाई भनेपछि हामीले यहाँ भतिस्नी र
लुगा चेन्ज गर्ने ठाउँमा छोडेर जानुहुन्छ।
दान्जीलाई
दुईजना खेल्ने, हामी फर्किहाल्ने पुरै।
भित्र हुन्छ होला नि त, हेर्ने हुन्छ होला नि त भित्र। ल यस्तो छ है यहाँ, यस्तो मौसम छ, यस्तो मौसम छ यहाँ आजको ओसियन पार्कमा चाहिँ। आज हामी यहाँ ओसियन पार्कमा आइसकेको। एकदमै शान्त, एकदमै शान्त वातावरण रहेको यो ओसियन पार्कमा हजुरहरू पनि आएर भिजिट गर्नु सक्नुहुनेछ। म सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी गराउन चाहन्छु। र
यो चेन भएको अगाडि हेरे त्यता सबसे ठुलो छ।
यहाँ चाहिँ हाम्रो ठुलो स्विमिङ खेल्ने ठाउँ यहाँ रहेको छ। यो चाहिँ ठुलोहरूको लागि रहेको छ, ठुलोहरूको लागि ठुलोको लागि रहेको स्विमिङ पुल हो। र हामी चाहिँ अहिले यहाँ इन्टर भइसकेको छौँ यो ओसियन पार्क। आजको डेरी हजुरहरूले यस्तो रहेको छ ओसियन पार्कको दृश्य हजुरहरूले देख्न सक्नुहुनेछ। एकदमै मानिसहरूको पनि भिडभाड देख्न सक्छु। र यहाँ हजुरहरूले आएर गर्मी महिनाको मौसम सुरु भइसकेको छ र हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ यो वाटरफल। यो हाम्रो यस्तो रहेको छ ओसियन पार्कको दृश्य। यहाँ चाहिँ हाम्रो यो स्लाइडिङ गर्ने ठाउँ यहाँ रहेको छ र यहाँ केटाकेटी हजुरहरूले आफ्नो छोराछोरी नानु बाबुहरूलाई यहाँ मनोरञ्जन गर्न पनि ल्याउन सक्नुहुने म सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। र यो चाहिँ अहिले केही फोहोर भएको कारणले यसलाई चाहिँ सफाको जरुरत छ भन्न चाहन्छु। एकदमै फोहोर छ र यो अहिले हाल बन्द अवस्थामा रहेको छ, बन्द अवस्थामा रहेको छ। यसको पनि चाँडोभन्दा चाँडो मर्मतको कार्यक्रम अगाडि बढ्छ भन्न आश गर्दैछु। र उहाँ पर देख्न सक्नुहुनेछ लाफिङ बुद्धको पनि स्ट्याचु रहेको छ। एनएनएसको भ्लगको आजको यो इटहरीको डायरिज स्वीकार्नुहोस्, यो एनएनएस भ्लगको आजको इटहरी डायरिज। र एकदमै शान्त वातावरणमा रहेको ओसियन पार्कमा हजुरहरूले पनि भिजिट गर्न सक्नुहुनेछ। यो चाहिँ हलगाडादेखि अलिकति तल इटहरीको भित्र रहेको छ, जहाँ रङ्गशालाको केही पारी रहेको छ। रङ्गशालाभन्दा केही अलिकति टाढा रहेको म सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी प्राप्त गर्न हेर्न सक्नुहुनेछ। यहाँ केटाकेटीहरू एकदमै भिडभाड रहेको छ र गर्मी महिनाको मौसम पनि सुरु भइसकेको म सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी गराउन चाहन्छु। र आज चैत्र 25 गते एनएनएस भ्लगले चाहिँ इटहरीको डायरिज लिएर आइसकेको म सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ केटाकेटीहरू एकदम रमिराख्नु भएको म दृश्य देखाउन चाहन्छु। यहाँ चाहिँ हाम्रो यस्तो रहेको छ। यो चाहिँ हाल अहिले यसको मर्मतको काम भइरहेको म सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। यस्तो रहेको छ यहाँको मौसम, एकदमै राम्रो रहेको छ। यहाँ हजुरहरूले पनि आफ्नो नानी बाबुलाई गर्मीको मौसममा भिजिट मनोरञ्जन गराउन ल्याउन सक्नुहुनेछ। अहिले आज चैत्र 25 गते गर्मीको मौसम पनि एकदमै सुरु भइसकेको छ। जेन्ट्स टोइलेट रहेको छ, एकदमै सफा हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँ म्यानेजमेन्ट टिमलाई हामीले धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि एकदमै सफा र सफा राखिदिनु भएकोमा म सम्पूर्ण यहाँको म्यानेजमेन्ट टिम लगायत यहाँ ओसियन पार्कको सम्पूर्ण स्टाफ मेम्बरहरूलाई फेरि एनएनएस भ्लग मार्फत धन्यवाद व्यक्त गर्न चाहन्छु। श्रेष्ठ रेडी भएर आइसकेको छ। कस्तो कस्तो महसुस भइरहेछ? ह्याप्पी, एकदम ह्याप्पी। ल, कस्तो फिल भइरहेछ?
राम्रो।
ल, मजाले खेल्नु ल, सुरक्षित भएर जानु।
बाई।
ल, हाम्रो यहाँ भान्जी र भतिस्नीले चाहिँ अब जम्प हान्नु गइरहेछ। ल, जम्प हान। यहाँ एकदमै केटाकेटीहरूको भिडभाड रहेको छ। र यहाँ भतिस्नी र भान्जी यहाँ डराउँदै डराउँदै पानीमा छिरिसकेको छ। अनि तातो हुनुपर्ने, तातो निसुना तातो हुनुपर्ने।
सधैँ बजाज के मगाउनु भयो त?
हामीले मोमो, चटपटे अनि स्प्राइट अनि पानी छ एक बोतल। अब चाहिँ हामी टक्क खाजा खान आँटेको छौँ। बहिनीहरू चाहिँ उता भान्जी र भतिस्नी चाहिँ स्विमिङ गर्दैछ अहिले। उनीहरूलाई पनि चिसोहरू खुवाएर हामी घरतर्फ लाग्नेछौँ।
ल स्प्राइट खाऊ त।
मिठो चटपटे यहाँ ओसियन पार्कमा खाँदैछौँ हामी स्प्राइटको साथ।
हो, खाइदियो नि त। ल दामी। ल, यो चटपटे हो होइन, हाम्रो चाहिँ धेरै लजाउँछ भर्खर पनि।
खाना दाइले चटपटे खान आँट्नु भएको छ।
कुन होटेल हो यो चाहिँ भन्नु न?
यो चाहिँ हाम्रो ओसन पार्कभित्र रहेको खाजा घर हो। यो hotel Ocean hotel, ocean रिजोर्टको hotel.
Ocean hotel.
र यहाँ हजुरहरूले ब्युटिफुल मोनालिसाको पनि पिक्चर देख्न सक्नुहुनेछ यस होटेलमा। हेर्नुहोस्, मोनालिसाको एकदमै ब्युटिफुल पिक्चर यहाँ प्रोटेक्ट गरिएको म सम्पूर्ण भ्युवर्सहरूलाई जानकारी प्राप्त गराउन चाहन्छु। र यो चाहिँ हाम्रो काउन्टर रहेको छ। निशान बाई। हामी भ्लगको अन्तिममा आइसकेको छौँ र आजको भ्लग चाहिँ हाम्रो यही इटहरी घुमघाम ओसियन पार्क स्पेसल रहेको थियो। र अर्को नेक्स्ट मन्डे अब फेरि भेटौँला न्यु इयरको भ्लग लिएर। ओके, ल एनएनएस भ्लगलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।